साथीहरू, मैले यति बेला स्क्रिन सेयर गरिसकेको छु। म अब तपाईलाई चाहिँ अब मेरो सेयरको तपाईहरूलाई यहाँ देखाउन गइरहेको छु। अब जस्तै मानौँ मैले मेरा अरू पनि सदस्यहरूको फ्यामिली मेम्बरको चाहिँ आइपिओ भर्ने गरेको छु। अब मानिलगौँ तपाईहरूलाई चाहिँ म यहाँ एउटा नम्बर आफ्नो चाहिँ यहाँ राखेर मेरो अर्को एउटा परेको छ, मैले अहिलेसम्म धेरै पारेको छु पार्न त, अब कतिवटा परेको छ हेर्नुहोस् है त, म तपाईहरूलाई सेयर गर्न गइरहेको छु। अब यहाँ साथीहरू, hello guys, welcome back to my YouTube channel. साथीहरू, मैले तपाईहरूलाई आज नयाँ भिडियो बनाएर ल्याएको छु। तपाईहरूले हाइलाइट तथा थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ चाहिँ सँग पैसा धेरै नहुन सक्छ, विद्यार्थीसँग धेरै हुँदैन, किनभने हामीले भोगेका छौँ। विद्यार्थीसँग कस्तो समस्या हुन्छ भनेर त्यसको प्रत्यक्ष भागीदार म पनि छु, किनभने विद्यार्थी जीवन कटाएर आइसकेको मान्छे हुँ म। तपाईँहरूले चाहिँ विद्यार्थी जीवनमा एकदमै यति बेला पैसाको आवश्यक पर्छ। आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नको लागि हामीलाई पैसाको एकदमै आवश्यक पर्छ। तर हामीले पैसा पाउने बित्तिकै यसलाई चाहिँ दुरुपयोग गरिदिन्छौँ, यसलाई सदुपयोग गर्नतिर लाग्दैनौँ, दुरुपयोग गर्छौँ। साथीहरू, मैले तपाईँहरूलाई आज नयाँ एउटा प्लेटफर्मको बारेमा भन्दैछु, अनलाइनबाट कसरी इन्कम गर्न सकिन्छ। यो लिगल छ, यो इलिगल होइन, यो नेपाल सरकारले चलाएको यो सेयर मार्केट हो। हामीले सेयर मार्केटमा दुई तरिकाले चाहिँ लगानी गर्न सकिन्छ। एउटा आइपिओ भनेर, त्यो भनेको चाहिँ इनिसियल पब्लिक अफरिङ हो, भनेको जनतालाई लगानी लगाउनको लागि प्रत्येक कम्पनीहरूले चाहिँ आफ्नो सेयर खोल्दछन्। त्यो सेयर लगानीमा जनताहरूको लगानीका लागि पैसा उनीहरूले हकप्रद जारी गर्दछन् र त्यो जारी गरे बापत उनीहरूले हामीलाई केही किता सेयरहरू दिन्छन्, एउटा आइपिओ भरेर। अर्को छ तपाईँलाई चाहिँ सेकेन्ड्री मार्केटमा तपाईँले चाहिँ कसैको सेयर किन्न सक्नुहुन्छ र किनिसकेपछि त्यो सेयरलाई त्यसै अनलाइनबाट बेच्ने गर्नुहुन्छ। मैले यो सम्बन्धी कसरी किनबेच गर्ने भनेर भिडियो बनाएर ल्याएको छु। एउटा भिडियो मैले यसकै डिस्क्रिप्सनमा राखिदिनेछु, माथि आइआइकनमा देखिएको होला, हेर्नुहोला। मलाई यति बेला मेरो सुदूर टिभी एचडी तथा मेरो फेसबुक पेज लोकेन्द्र बहादुर थापाबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। म अब ढिला नगरी मैले आफूले लगानी गरेको सेयरका मार्केटमा र मैले आम्दानी गरेका मैले आज तपाईँहरूलाई देखाउनेछु। जस्तै मानिलगाउँ कसैले भन्नुहोला के हो यो आइपिओ भनेको। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो साथीहरू। यो इनिसियल पब्लिक अफरिङ कस्तो हुन्छ भने, जस्तै मानिलगाउँ कुनै पनि एउटा फाइनान्सले फलानु ठाउँमा नयाँ ब्रान्च खोल्दैछ भने उसले आइपिओ जारी गर्दछ। उसले एकपटक उसको लाइफ टाइमभरि एकपटक मात्रै आइपिओ जारी गर्न पाउने प्रावधान छ। उसले आइपिओ जारी गर्छ त्यहाँका जनतालाई, अनि त्यसभन्दा पछि सर्वसाधारणलाई, कर्मचारीहरूलाई आफ्ना र बाहिर अनि जस्तै फरेन इम्प्लोइमेन्टहरूलाई चाहिँ विदेशमा गएका नेपाली नागरिकहरूलाई पनि यसले आफ्ना सेयरहरू बेच्ने गर्दछ। हो, त्यसै किसिमको एउटा त्यस्तै प्रकारमा काम गर्ने हो आइपिओ। साथीहरू, आइपिओमा हामीले के गर्छौँ त भने मिनिमम 100 किताको दरले, सरी मिनिमम रु 100 दरले मिनिमम 10 कितादेखि लिएर उसले तोकेका म्याक्सिमम कति कितासम्म छ त्यसलाई हामीले किन्न सक्नुपर्दछ। अहिले नेपालमा आइपिओ भर्नेको जनसङ्ख्या थुप्रै छ साथीहरू, झन्डै झन्डै 30 लाखभन्दा बढीको हाराहारीमा छ। तर यसमा 30 लाख भएर फर्म भर्ने 30 लाख हुन्छन् अनलाइनको, तर यसमा चाहिँ उसले आफ्नो केही सेयरहरू उसले निष्कासन गरेको हुन्छ, जस्तै 18 लाख, 12 लाख, 20 लाख यिनीहरू निष्कासन गरेको बेला त्यो निष्कासनमा साथीहरू हामीले एउटा किता 100को दरले 10वटा किता 1000 रुपियाँमा भए पुग्छ। तपाईँसँग 1000 रुपियाँ छ भने मजाले भर्न सक्नुहुन्छ। तर त्यसको लागि मैले कसरी डिम्याट अकाउन्ट खोल्ने भनेर सबैभन्दा पहिला त्यो भिडियो मैले बनाएको छु, मेरो डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब म कुरा गर्छु, मैले पनि सबैभन्दा पहिला आइपिओ भर्दा मलाई एउटा फाइनान्सको स्वाभिमान लघुवित्तीय वित्तीय संस्थाको, म त्यति बेला काठमाडौँ बस्थेँ, मैले पहिल्यै पटक भर्दा पहिलो पटक मलाई परेको थियो। त्यो मैले 1000 भरेको त्यति बेला एकदमै लगभग सरकारको रणनीति राम्रो थियो त्यति बेला। अनि झन्डै झन्डै नेप्से 3250को बिन्दुमा त्यस्तो हाराहारीमा टप ऱ्याङ्किङमा ऱ्याङ्क गरिसकेको थियो। अब हेर्नुहोस् है, मैले चाहिँ 2200मा हिँडेको नेप्से 3200सम्म पुग्दा मैले बेचिनँ। मेरो 1000मा किनेको सामान मेरो 10 किताको 1000 रुपियाँ परेको, सबैलाई परेको थिएन, भाग्यमानीलाई परेको रहेछ त्यति बेला। म भाग्यमानीमा ठान्छु। यो मैले 2 वर्ष राखेँ। पहिलो वर्ष 2 किता पाएँ, फेरि अर्को वर्ष 2 किता 14 किता पाएँ। मैले 14 किता बोनसको आशले, राइट सेयर खान पाउनको आशले मैले बेचिनँ। 48,000 पुग्दा पनि बेचिनँ। एक किताको 100 हालेको मैले 3255 जाँदा पनि बेचिनँ। 4800 पुगेको थियो साथीहरू। तर पछि यो लकडाउन लाग्न सुरु हुँदा हुँदा यो घटेर चाहिँ 2600मा झऱ्यो, घटिरह्यो, नेप्से घट्यो। हेर्नुहोस्, त्यति बेला मैले चाहिँ 2655को दरले 14 किता बेचेको छु। त्यो 14 किताको झन्डै मैले 36-38 हजारमा बेचेँ। मलाई 1000ले झन्डै 34-35 हजार फाइदा आयो। हो, तपाईँ पनि यसरी आइपिओमा लगानी गर्नुहोस्। मैले यति मात्रै गरेको छैन, मैले मेरो फ्यामिलीको पुरै 12 जनाको भरेको छु। तपाईँहरूको घरमा 4 जना, 3 जना, 6 जना, 5 जना, 8 जना, 9 जना, जतिजना हुन्छ, सबैभन्दा पहिला ब्याङ्कमा गएर डिम्याट अकाउन्ट खोल्नुहोस्, मेरो सेयरको फर्म भर्नुहोस्, अनि तपाईँले एउटा डिम्याट अकाउन्ट पाउनुहुन्छ। अनि डिम्याट अकाउन्ट पाइसकेपछि बल्ल तपाईँ चाहिँ आइपिओ भर्नको लागि चाहिँ इलिजिबल हुनुहुन्छ, तपाईँ बल्ल चाहिँ मान्यता पाउनुहुन्छ। अब मैले त्यति मात्रै होइन साथीहरू, त्योभन्दा पछिका मैले झन्डै एउटा अर्को दुई तिनवटा परेको थियो। मैले त्रिशुली जलविद्युतमा 2000 रुपियाँ हालेको थिएँ हौसिएर त्यही देखेर। तर त्रिशुली जलविद्युतले चाहिँ मलाई 20 कित्ता मात्रै पार्यो, त्यो पनि एक कित्ताको 10 रुपियाँ भनेको अहिलेको हाराहारीमा त्यो अहिले बजार मूल्य झन्डै 6 दुना 12, 13 हजारमा कारोबार भइरहेछ। मेरो 200को कारोबार अहिले 13 हजारमा भइरहेको छ साथीहरू। त्यसको पनि मैले यहाँ स्क्रिन देखाइरहेको छु। तर मैले त्यति बेला एउटा ठुलो गल्ती, ब्लन्डर मिस्टेक गरेँ। के गरेँ भने उनीहरूले 10 रुपियाँको एक किता बेचिरहेको बेला मैले उनीहरूले त्यो किता सेयर बाँडिसकेपछि मैले चाहिँ 88-84 कतिमा फेरि भर्नुपर्ने थियो। मैले त्यो आफूले केही वर्ष, मैले केही महिना चाहिँ ग्याप गरेँ, 1-2 वर्ष हेरिनँ। त्यति बेला चाहिँ त्रिशुलले फेरि चान्स दिएको रहेछ, आफ्नो चाहिँ 10 रुपियाँबाट हालेको किता चाहिँ 88-85मा कतिमा भर्नुपर्ने बनाएको रहेछ। मैले नभरेर अहिले मेरो चाहिँ रिजर्भमा छ, अहिले त्यो पेन्डिङमा छ। यदि मैले अब त्यसको आजै मात्रै बुझेको थिएँ, धितोपत्र बोर्डमा उनीहरूले त्यो कुरालाई पठाएका छन् रे। अब म जस्ता अरू पनि थुप्रै हुनुहुन्छ होला, उहाँहरूको त्यो समस्याहरूलाई पठाउनु भएको छ र धितोपत्र बोर्डले अब के निर्णय गर्छ, कि त 50% मेरो सेयर कोल्याप्स गर्छ, मैले भनेको 20%मा मैले 20 कितामा 10 किता मात्रै पाउँछु, कि नत्र 2 किता दिएर 18 किता उसले कोल्याप्स गर्ने योजना बनाएको छ। अब धितोपत्रको डिसिजन पेन्डिङमा छ, त्यही हेर्न बाँकी छ। आजै मात्रै कल गरेर बुझेको थिएँ। अब त्यसै गरी मैले आइपिओमा अन्त कहाँ कति लगानी गरेँ त, आजभन्दा झन्डै 2 वर्ष अगाडि 2022 र 3 वर्ष अगाडि भरेको मेरै फ्यामिलीको मेरो छोरीहरूको मैले यहाँहरूलाई देखाउन चाहन्छु। अब सेयर मैले गर्न चाहेँ। भिडियो लामो छ, हेरेर साथ दिनुहोला। साथीहरू, मैले यति बेला स्क्रिन सेयर गरिसकेको छु। म अब तपाईँलाई चाहिँ अब मेरो सेयरको तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। अब जस्तै मानौँ मैले मेरा अरू पनि सदस्यहरूको फ्यामिली मेम्बरको चाहिँ आइपिओ भर्ने गरेको छु। अब मानिलगौँ तपाईँहरूलाई चाहिँ म यहाँ एउटा नम्बर आफ्नो चाहिँ यहाँ राखेर मेरो अर्को एउटा परेको छ। मैले अहिलेसम्म धेरै पारेको छु पार्न त, अब कतिवटा परेको छ हेर्नुहोस् है त, म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। अब यहाँ साथीहरू, ल हेर्नु साथीहरू, यो मेरो एउटा आज मात्रै मैले यो लगभग भरेको दिनदेखि मैले चाहिँ यसलाई ओपनिङ गरेको थिइनँ, किनभने बिचमा टाइम भएन, व्यस्तताका कारणले। मैले 1000 रुपियाँमा भरेको मेरो यो सिकल हाइड्रो पावरको, यो सिकल हाइड्रो पावर हो साथीहरू, यो सिकल हाइड्रो पावरको अहिले चाहिँ झन्डै 13,850 छ। न यसले बोनस दिएको रहेछ अहिलेसम्म, 3 वर्ष भयो मैले भरेको। 1000 रुपियाँ तपाईँले ब्याङ्कमै लगेर थन्काउनु भयो, कसैलाई लगानी गर्नुभयो भने तपाईँ यो 3 वर्षमा 13,000 बन्न सक्छ, सक्दैन। 14,000, झन्डै मैले 14,000, यहाँ आज 300ले घटेको छ, 349 रुपियाँले घटेको छ। साथीहरू हेर्नुहोस्, अब यो चाहिँ पहिलो मेरो आइपिओ, तर मैले यसलाई बेचेको छैन। अब यसलाई मैले बेच्दिनँ, किनभने अब यसको राइट सेयर बोनस खान्छु, मैले यसलाई बेच्दिनँ अहिले तत्कालै। अब यो चाहिँ एउटा मात्रै परेको, यसमा एउटा अर्को परेको थियो, मैले बेचिहालेँ। अब यहाँ पर्न त थुप्रै परेका छन् पहिला भर्न त धेरै भरियो साथीहरू है। हेर्नुहोस् त, अब यहीँ पनि हेर्नुभयो भने यहाँ हेर्ने भर्नेको चाहिँ कमी छैन। ए मैले यहाँ यसरी भरेको छु, यति धेरै भरेको छु, यो यति धेरै भरेको छु, तर पनि मलाई के हो त भने यहाँ एक दुईवटा मात्रै परेको छ। हो, यो भाग्यले पर्छ। अब भाग्यले पर्दाखेरि यो 13,000 पुग्यो, तपाईँको पनि भाग्य छ भने पर्छ। एउटा यो पहिलो है त साथीहरू। ल हेर्नुहोस् साथीहरू, मैले त्यसै गरी एउटा अर्को मेरो पोर्टफोलियो सो गर्न चाहन्छु। ल हेर्नुहोस्, आज फेरि यसमा पनि मलाई हानिकारक नै छ। ल हेर्नुहोस् त, यसमा दुईवटा परेको रहेछ, मैले मेरै फ्यामिली मेम्बरको, तर मैले यो चाहिँ अहिलेसम्म बेचेको छैन। एउटा मध्य भोटेकोशी हो, यो एमबिजेसी भनेको मध्य भोटेकोशी, र अर्को चाहिँ यो रिभर फल्सको झन्डै 9,000, आज 370 ले घटेको छ, 50 ले घटेको, जम्मा 420 रुपियाँ मलाई आज घाटा लागेको छ। तर पनि मैले बेचेको छैन। यिनीहरूले न मलाई बोनस दिएको छ, न राइट सेयर यति बेलासम्म दिएको छैनन्। अब यो मध्य भोटेकोशीको चाहिँ जलविद्युत उत्पादन सुरु भयो भने यसको अत्याधिक नाफा हुन्छ, जलविद्युत कहिले पनि घाटा हुँदैन। अब रिभर फल्स चाहिँ यो पनि एउटा हाइड्रो पावरको एउटा ब्रान्च हो, यसले पनि हाइड्रो पावर हो, यो पनि एउटा यसको राम्रो अपग्रेड छ। हेर्नुहोस् त, त्यहाँ 8,000 पुगेको छ। मैले 1000 रुपियाँ लगानी गरेको यहाँ 9,000 पुगेको छ भने अर्को चाहिँ 3,500 पुगेको छ। मैले यति बेला पनि यो 12,180 त बेचेको छैन। अब म यसलाई यो मात्रै भयो 3 वर्ष, 2.5-3 वर्ष जति भयो होला, मैले यसलाई बेचेको छैन। तपाईँहरूले पनि मैले अहिलेसम्म 1,000 यसमा, 1,000 यसमा, ल हेर्नुहोस् त साथीहरू, 2,000, एउटा पहिलाको देखाएको छु 3,000। मैले 3,000मा 12 12 24,000, झन्डै 25,000, मैले 25,000 बेसी 3,000 लगानी गरेर 25,000 कमाइसकेको छु। तपाईँ 3,000 लगानी गरेर 3 वर्ष 25,000 कुनै दुनियाँमा पाउनुहुन्छ? पाउनु हुँदैन। यो एकदमै अनलाइन प्लेटफर्म जब हो। म यसै गरी अर्को देखाउन चाहन्छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला साथीहरू। म तपाईँहरूलाई अब देखाउन गइरहेको छु तेस्रो। अब मेरो तेस्रो एउटा अर्को मेम्बरमा मेरो फ्यामिलीमै परेको छ, मेरो परिवारलाई अथवा मेरो यो छोरीको हो। ल हेर्नुहोस् त, यो हो तेस्रो, यो ग्रिन भेन्चर्स, जिबिएल भनेको ग्रिन भेन्चर्स लिमिटेड हो। यसमा मैले 1,000 लगानी गरेर 5300 3 वर्षमा मैले यसको बोनस पनि खाएको छैन, न यसले मलाई चाहिँ राइट सेयर दिएको छ। तर पनि यदि बोनस र राइट सेयर दिने हो भने त यो 5,000 होइन, यो त 25-30 हजार पुग्छ। ल साथीहरू हेर्नुहोस्, मैले 4,000 लगानी गरेर अहिलेसम्म तपाईँलाई यहाँ देखाएँ कति पाएको छु, झन्डै 30,000 मैले आम्दानी कमाएको छु, तर बेचेको छैन है। आज मलाई घाटै घाटा छ, यो लसमा गइरहेको छु, तर पनि बेचेको छैन। मलाई यति मात्रै धेरै परेका छन्। म स्क्रिन यहाँ सेयर गर्न गइरहेको छु, तपाईँहरूलाई स्क्रिन देखाइदिन्छु, हेर्नुहोला। यस्ता थुप्रै परेका छन्। अब मेरो मेन आइडी, मेरो आइडीमा देखाउन चाहन्छु तपाईँहरूलाई है त, हेर्नुहोला।
साथीहरू, तपाईहरु यति बेला मैले चलाउने मेरो चाहिँ डिम्याट अकाउन्ट मैले ओपन गरिसकेको छु। मैले सुरुमा खोल्दाखेरि यही डिम्याट अकाउन्ट सुचारू गरेको थिएँ। त्यहाँ त्रिशुली जलविद्युत कम्पनी लिमिटेडको छ। मैले तपाईहरुलाई सुरुमा पनि अघि नै पनि सेयर गरेँ। त्यहाँ यो मेरो 200मा मैले हेर्नुहोस् त, त्यहाँ मेरो चाहिँ यो भरेको भनेको प्राइस 10 रुपियाँ मात्रै हो। यो हेर्नुहोस्, यहाँ 10 रुपियाँमा मैले भरेको, मलाई चाहिँ यो 20 किता परेको हो साथीहरू। तर मैले यसलाई लगानी अहिले मैले बेच्न पाएको छैन, किन मेरो यसलाई मेरो यो चाहिँ पेन्डिङमा राखिदिएको छ। तपाईहरुलाई अघि पनि सेयर गरेँ, त्यही समस्याको कारणले गर्दाखेरि मैले यसलाई बेच्न पाइनँ। जस्तै मानिलगाउँ, म तपाईहरुलाई मसँग परेका अरू पनि देखाउन चाहन्छु। यो भाग्य छैन, तर कहिलेकाहीँ पऱ्यो भने फ्याट्टै बढ्छ। यो चाहिँ भाग्य छ है। फेरि ल हेर्नुहोस् त, मैले सियासबामा मैले यो फर्म खुल्दाखेरि कति न दुःख गरेँ, कति दुःख गरेर हेर्नुहोस् त मैले। ल हेर्नुहोस्, मेरो सुरुमा भरेको त्यसको त यहाँ देखाएको छैन। ल हेर्नुहोस्, यो not allowed, मैले कति पटक भरेँ। यो चाहिँ परेको त्रिशुली जलविद्युतको यहाँ चाहिँ परेको छ है साथीहरू। यो चाहिँ हो, यो चाहिँ त्रिशुली जलविद्युतको 20 किता चाहिँ हो। साथीहरू, मैले मेरो त्यति बेला त्रिशुलीमा मलाई परेको थियो। त्रिशुलीभन्दा यता यिनीहरू हेर्नुहोस् त, मैले कतिवटा भरेको छु, पर्दैन। यो जीवन विकास भन्ने तपाईँहरूलाई यहाँ म देखाउन चाहन्छु। यो जीवन विकास एकजना मेरो साथीलाई परेको थियो, उसले चाहिँ 59,000मा बेचेको, 1,000को 59,000मा त्यति बेला। त्यस्तो हुन्छ हेर्नुहोस् है। तर मलाई अहिलेसम्म यो जीवन विकास भन्ने परेन, एउटा त्यति मात्रै परेको र एक दुईवटा अरू परेको छ। यो एउटा तेह्रथुम पनि परेको छ जस्तो लाग्छ मलाई, सायद तेह्रथुमको मैले देखाएँ है तपाईँहरूलाई। तेह्रथुमको त्यही दुई तिनवटा परेको रहेछ मलाई, दुई तिनवटा, अरू धेरै परेको छैन। अब जस्तै म तपाईँहरूलाई अर्को सेयर गर्न चाहन्छु, हेर्नुहोस्, एउटा अर्को मैले देखाउन चाहन्छु। मलाई यो चाहिँ यसमा परेको छ, यसमा यो चाहिँ मेरो बाबुको हो। यसमा मलाई चाहिँ पहिला यो अस्ति मात्रै यो सिटिजनको परेको थियो। यो सिटिजनको चाहिँ सिएलआई सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ मैले तिनवटामा भरेको थिएँ, तिनटै परेको थियो। त्यति बेला ह्याट्रिक नै मान्नुपर्छ। अहिलेको यो कारोबार मैले हतारमा मलाई पैसाको आवश्यक परेर मैले बेचेँ, झन्डै 4500मा बेचेँ, 2440मा यो चाहिँ कति बेला भएको छ भने यहाँ चाहिँ यो मैले 2440 लगानी गरेको छु यसमा, यो 10 किताको। तर पछि मैले बेच्दाखेरि दुईवटा चाहिँ 46-46मा बेचेँ र एउटा मेरो म्याडमको चाहिँ, मेरो वाइफको चाहिँ 6700मा बेचेँ। र अहिले यसको कारोबार झन्डै 8,000भन्दा माथि छ। मैले अहिले त्यति बेला नबेचेको भए गत साल यति बेलै बेचेको थिएँ, 8 तिया 24,000, झन्डै 25-26 हजार मैले फाइदा पाउँथेँ। 4 2 6 हजारबाट, 6.5 7 हजारबाट 24,000 भनेपछि 15-16 हजार त्यति पनि फाइदा आउँछ मलाई अहिलेसम्म। साथीहरू, यसरी सेयर मार्केटमा आइपिओ भर्दाखेरि अहिलेसम्म झन्डै झन्डै 200 किताबभन्दा बढी परेको छ। भनेको मैले 20-25 हजार लगानीले लाखभन्दा धेरै उठाएको छु। त्यो हुन्छ, तपाईँहरूले पनि लगानी गर्नुभयो भने पक्कै पनि तपाईँको लगानी डुब्दैन, आइपिओमा डुब्दै डुब्दैन। तपाईँले 1000 रुपियाँ लगानी गर्नुभएको छ भने तपाईँको 2000, 3000, 5000, 8000, 10,000 भएर जान्छ। अब मैले बिचमा धेरै समय चलाइनँ, अबदेखि चलाउने मैले फेरि यसमा सक्रिय हुन खोजिरहेको छु। Thank you so much for the watching this video. कृपया मेरो च्यानल यति बेलासम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लागेको छ, आफ्नो जिज्ञासा र प्रतिक्रिया छोडिदिनु होला। त्यो जिज्ञासा, तपाईँको प्रतिक्रियाले मलाई फेरि पनि यस्तै किसिमका भिडियो बनाउने मोटिभेट गर्नेछ भन्ने आशा लिएको छु। यहाँहरूको सपोर्ट, यहाँहरूको साथ मेरो लागि अमूल्य हुनसक्छ। Thank you so much for the watching this video.